जुन हाम्रा चौकीहरूमा पनि हामीले अहिले यो गर्भपतन सेवालाई पनि हामी सुचारू गराउँदैछौँ होइन। अब सुरक्षित गर्भपतन सेवा अनि अब त्यो बर्थिङ सेन्टर होइन, त्यो पनि बर्थिङ सेन्टरहरू पनि हामीले चलाएका छौँ। र यसरी समग्र रूपमा कर्मचारीको व्यवस्थापनदेखि लिएर अब हामीले प्रत्येक महिनाको अन्तिम 6 दिन हाम्रा स्वास्थ्य कर्मीहरूलाई टोल टोलमा पठाएर ज्येष्ठ नागरिक र अपाङ्गहरूलाई सेवा दिने काम, औषधि दिने काम पनि हाम्रो कन्टिन्युज नै छ, हरेक महिना छ। हाम्रा सुत्केरी महिलाहरूलाई घरमै व्यथा लाग्यो भने जस्तै सङ्घीय सरकारले हेलिकप्टरको व्यवस्था गरे जस्तै हामीले एम्बुलेन्सको व्यवस्था गरेका छौँ। एम्बुलेन्स तुरुन्त निःशुल्क एम्बुलेन्स, यदि निःशुल्क एम्बुलेन्स त्यहाँ तुरुन्तै पुर्याउन सकिएन भने जे साधन पाइन्छ उहाँहरू लिएर अस्पताल पुग्नुहुन्छ, हामीले त्यसको पेमेन्ट गर्छौँ होइन। अनि अब यसरी त्यो खालको चाहिँ अब हाम्रो गर्भवती आमाहरूलाई त्यो खालको व्यवस्था पनि हामीले गरेका छौँ। र समग्र रूपमा पुतली बजार नगरपालिकामा अब यो झन् यो टोल टोलमा गएर जुन सेवा दिने कुरा छ नि ज्येष्ठ नागरिक र अपाङ्गहरूलाई, यो कुराले एकदमै राम्रो चाहिँ भएको छ।